नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको एकताले एक हिसाबले नेपाली राजनीतिमा एउटा तरङ्ग नै पैदा गरेको छ। हुन त यो एकता प्रक्रियामा वर्तमान मन्त्री कुलमान घिसिङलाई पनि जोड्ने एउटा प्रयास पनि गरिएको थियो, तर उज्यालो नेपाल पार्टीसँग आबद्ध रहेका कुलमान घिसिङसँगको एकता प्रक्रिया भने सकारात्मक रूपमा अगाडि बढ्न नसकेको पछिल्ला परिस्थितिले देखाएको छ। अब वैकल्पिक शक्ति र अहिलेका युवा पुस्ताहरूले जेनजी आन्दोलन गरिसकेपछिको अवस्थामा खोजेको परिवर्तनका लागि अहिले पछिल्ला जे जस्ता राजनीतिक घटनाक्रमहरू विकसित भएका छन्, चुनाव केन्द्रित भएर त्यही अपेक्षा र आशा युवाहरूले राखेका थिए त हामी यिनै प्रसङ्गमा कुराकानी गर्नेछौँ र नयाँ उदाएका शक्तिबाट के भ्रष्टाचार मुक्त समाजको परिकल्पना र समुन्नत राष्ट्र निर्माणको परिकल्पनाको सपना देखेका जुन जनताको अपेक्षा छ त्यो पुरा होला, हामी यिनी विषयमा छलफल गर्नेछौँ। आज हामीसँग स्टुडियोमा राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर कार्यक्रममा। नमस्कार।
धन्यवाद यहाँलाई।
अब मैले सुरुमा भूमिका जोड्दाखेरि नै नाम लिइसकेँ, हुन त तिनवटा व्यक्तिको नाम लिएको थिएँ, अहिले धेरै चर्चामा विशेष गरी सामाजिक सञ्जालमा पनि चर्चामा रहेको हिसाबले, तर पहिला दुई पात्रको कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, उहाँहरूले सम्झौता नै गर्नुभएको छ, एकजना सभापति बन्ने, अर्को चाहिँ प्रधानमन्त्री बन्ने भनेर।
प्रधानमन्त्रीको उम्मेदवार, उहाँहरूको उम्मेदवार।
ठिक छ, तर त्यो भने जस्तै त्यति सहजै अहिलेसम्मको यो संसद अहिले अब छैन होइन, विघटित भयो, त्योसम्मको अवस्थामा परिदृश्यलाई हेर्ने हो भने र त्यही संसदमा त्यही सांसदहरूको उपस्थिति पुनर्स्थापना हुने भन्ने एउटा अपेक्षासहित अदालतमा पनि प्रक्रिया त अगाडि बढिरहेछ नि, त्यो बिचमा उहाँहरूले देखेको सपना चाहिँ के हो?
यसो छ, हामीले प्राय अब प्रत्यक्षमा देखिने भनेको पात्रहरू हुन्छन्, त्यो कारणले गर्दाखेरि पात्रहरूको बीचको मेलमिलापले चाहिँ एउटा निश्चित परिवर्तन आउँछ भनेर मान्छेले आशा गर्नु स्वाभाविक हो। तर आशा सँगसँगै राजनीतिमा एउटा कुरा अहिले नभएको आशा होइन। आशा जगाउनमा केपी ओलीले पनि जगाएको हो, आशा शेरबहादुरले पनि जगाएको हो, आशा प्रचण्डले पनि जगाएको हो, तर भरोसा योग्य चाहिँ हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
हजुर।
अङ्ग्रेजीमा भन्छ नि, राजनीतिमा होप र ट्रस्ट दुईटा कुराको संयोग हुनुपर्छ। एउटा होप क्रिएट गर्न सक्नुपर्छ, आशा जगाउन सक्नुपर्छ, तर आशा सँगसँगै त्यो आशा जगाउने जो पात्र हो त्यो भरोसा योग्य हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसमा त्यसको चाहिँ आधारभूमि चाहिँ के हो भन्दा प्रणाली हो। फेरि आधारभूमि चाहिँ प्रणाली हो। हिजो जुन प्रणाली, हिजोकै प्रणालीको निरन्तरता हामी कहाँ यो चुनावपछि पनि हुन्छ। समानुपातिक सहितको प्रतिनिधि सभा आउँछ र जस्तो तरिकाको हिजो विभाजित अभिमत आयो त्योभन्दा भिन्न किसिमको अभिमत आउँछ भनेर हामीले कामना त गर्न सकौँला, तर त्यो यथार्थमा रूपान्तरित अथवा अनुदित हुँदैन, अनुवाद हुँदैन।
हजुर। अब यो तपाईँले चाहिँ यो व्यक्तिगत रूपमा उहाँहरूले सात बुँदे सम्झौता गर्नुभएको छ नि, त्यो कति हदसम्म उहाँहरूले देख्नुभएको सपना पुरा हुने अवस्था हो भन्ने मान्छ
यी सात बुँदेमा एउटा बुँदा हो मुख्य, के भने रास्वपा अर्थात् रवि लामिछानेको नेतृत्वको पार्टी र बालेन शाह काठमाडौँका मेयर बीचको समझदारी अर्थात् सम्झौता हो।
पार्टीमा? हो,
मुख्य कुरा त्यही हो। अरू छवटा बुँदाहरू भनेको त्यही एउटा बुँदालाई श्रृङ्गार दिनको लागि मात्रै, सजाउनको लागि मात्रै हो। मुख्य भएको भनेको त्यही
हामी मिल्यो, हामी मिल्नुको अर्थ यो हो भनेर
हो। हामी मिलेपछि यो कुरा डेलिभर गर्न सकिन्छ, यो कुराको आपूर्ति हुन सक्छ भन्न खोज्नु भएको हो।
सक्छौँ,
तर घटना भनेको चाहिँ त्यही हो। तपाईँले जुन कुराको अघि उल्लेख गर्नुभयो, दुईटा बिचको मिलन जुन छ त्यही नै हो।
त्यही नै मुख्य हो।
हो,
अब त्यो परिकल्पना गरे जस्तो स्थिति सहज छ त भन्ने कुरा नि, हामी त्यही संविधानमै टिकेर त्यही पालना गरेर अहिले पनि बनेको अन्तरिम सरकारलाई पनि हामी संविधान विपरीत भनिरहेका छौँ भने त्यसरी सहजै एउटा पार्टीले भोलिको लागि यो प्रधानमन्त्री भनेर उम्मेदवार छनौट गरेर जनताले ठ्याक्कै प्रधानमन्त्रीलाई मत दिने त होइन नि त,
छैन छैन छैन, होइन होइन, यो के प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन पनि होइन।
होइन।
प्रधानमन्त्रीको लागि जुन व्यक्तिलाई प्रोजेक्सन गरिएको छ अर्थात् प्रस्तुत गरिएको छ, त्यो व्यक्ति भनेको एउटा चुनाव क्षेत्रबाट जितेर आउने हो।
फेरि दुईटा तिनवटा चुनाव क्षेत्रमा उम्मेदवारी दिने सुविधा पनि अहिलेको संविधानले दिएको छैन, केवल एउटा चुनाव क्षेत्रबाट जितेर आउनुपर्छ।
दिएको छैन।
र अब अहिले त त्यो कुरा भएको छ, तर भोलि के हुन्छ भन्ने कुरामा आश्वस्तता अथवा विश्वसनीयताको यति विश्वसनीय छ भनेर अहिले भनिहाल्न चाहिँ मिल्दैन। किन मिल्दैन भने, किन मिल्दैन, यसको कारण छ।
हजुर
कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको प्रसङ्ग तपाईँले सम्झिनुभयो भने 56 सालको निर्वाचनभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईको नाम प्रस्ताव गरेर चुनावमा जानुभएको थियो र नेपाली कङ्ग्रेसले बहुमत पनि हासिल गर्यो। तर त्यो पार्लियामेन्ट पनि, त्यो प्रतिनिधि सभाले पनि स्थिरता सुनिश्चित गर्न सकेन। फेरि कृष्णप्रसादलाई हटाइयो र गिरिजाबाबु आउनुभयो। र राजनीति भनेको वास्तवमा महत्वाकांक्षाहरूको खेल हो। हेर्नुहोस्, बालेन र रवि लामिछाने पनि यत्तिकै नजिक आउनुभएको होइन, उहाँहरू पनि त्यसका पछाडि धेरै ठुलो एक्सर्साइजहरू भएको छ होला, अभ्यासहरू भएका होलान्, तर त्यो अभ्यासले कस्तो किसिमको संस्थागत रूप धारण गरेको छ, त्यो संस्थागत रूप धारण नगरेर दुई व्यक्तिका बिचको यो मिलाप हो भनेदेखि हामी आश्वस्त भइहाल्न सक्ने अवस्था चाहिँ होइन।
हजुर, त्यसमा दुईटा कुरा त अनिवार्य हुनु पर्यो नि। एउटा भनेको काठमाडौँ महानगरपालिकाका अहिलेका मेयर पछि उम्मेदवार बनिसकेपछि निर्वाचितै हुनु पर्यो, एउटा पहिलो कुरा होइन, बालेन शाह त निर्वाचितै हुनु पर्यो नि आफू उठेको निर्वाचन क्षेत्रबाट।
निर्वाचित
दोस्रो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्यायो भने पक्का हुने भयो होइन, प्रधानमन्त्रीलाई अगाडि सारेको
राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनु पर्यो पहिलो, उहाँलाई प्रधानमन्त्री बनाउनु।
पर्यो हो, त्यो बनाउन।
अर्थात् अब अर्को एउटा कुरा, तपाईँले 79 सालको निर्वाचनभन्दा अगाडि तपाईँको र मेरो बिचमा सायद संवाद भएको थियो, अरू कसैसँग पनि संवाद भएको थियो, 24मा पनि, अरू अरू टेलिभिजनमा पनि भएको थियो।
हजुर
त्यतिखेर मैले रासपा आउँदाखेरि बडो आशावादी भएर कुरा गरिरहेको थिएँ, तर जब परिणाम आयो, परिणाम आएको भोलिपल्ट के भयो त भन्दा अघिल्लो दिनसम्म नो not again भनिरहेकाहरू भोलिपल्ट जसलाई नो not again भनिएको थियो उहाँहरूसित नै सत्ता सहकार्य गर्न, सत्ता गठबन्धन बनाउन जानुभयो।
हो।
अब त्यसले हामीले आशा त गर्न सकिन्छ, भरोसा भन्ने जुन कुरा गरे त्यो भरोसा गर्न योग्य हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू भन्ने कुरा चाहिँ अब मतदाताले जान्छन्।
अब त्यसो हो भने हुन त अब नो not again भनेकैहरूसँग गठजोड गरेर सरकार बनेको त्यो पनि एकपटक होइन पटक पटक होइन, त्यो देखियो परिदृश्य।
पटक पटक
त्यो बेलासम्म अलिकति राजनैतिक रूपमा र रासपाका सभापति रवि लामिछानेको छवि ठिक थियो। अहिले पछिल्लो सहकारी मुद्दाले अलिकति उहाँको छवि धमिलो हुने, त्यहाँमाथि जेनजी विद्रोहपछि उहाँ जसरी कारागारबाट निस्किनु भयो त्यसले थप असर परेको देखिन्छ होइन।
हो।
अब काठमाडौँ महानगरपालिकाका मेयर हजुर
अनि सुशासनको जुन छ नि, सुशासनको कुरा यसले सुनिश्चित गर्छ त उहाँ चाहिँ मुक्त हुनुभएको छ त्यो सबै कुराबाट, किनभने उहाँमाथि जुन आरोप आक्षेप लागेको छ त्यो आक्षेपबाट उहाँ मुक्त हुनुभएको छ।
भएको छैन,
उहाँ आक्षेपबाट मुक्त हुनुभएको छैन भने मुद्दामै हुनुहुन्छ। उहाँ मुद्दामै भइरहेको बेलामा उहाँले सुशासनको आश्वस्तता कसरी सुनिश्चित गर्न सक्नुहुन्छ, आश्वस्तता कसरी दिन सक्नुहुन्छ? उहाँ आफै अदालतमा चाहिँ धाइराख्नु परेको छ।
भएको छ हो
त्यो अवस्थामा उहाँको नेतृत्वमाथि आशा गरे पनि भरोसा गर्न कतिको सक्छन् मतदाताले? यो प्रश्न हिजोसम्म थिएन होला। उहाँहरूको बिचमा एकता हुनुभन्दा पहिलासम्म यो प्रश्न उठेको थिएन। अब जब चुनावको मुखैतिर लागेको छ, चुनावतिर जब चाहिँ माहौल बन्दै गएको छ भनेर मानिलिउँ है, त त्यस पछाडि मतदाताले त यी प्रश्न गर्छन्।
हो
मतदाताका पक्षमा बोल्ने मिडियाले पनि यो प्रश्न गर्छ।
गर्छ।
यी प्रश्नहरूको जवाब दिँदै उहाँ जानुपर्छ र कतिको चित्त बुझ्दो जवाब उहाँहरूले दिन सक्नुहुन्छ र उहाँसित सहकार्य किन बालेनले गर्नुभयो भन्ने कुराको जस्टिफिकेसन पनि बालेनले पनि दिनुपर्छ।
त्यसो हो भने अर्को एउटा कुरा पनि होला नि त, उहाँसँगको जुन मुद्दा छ, जुन प्रक्रिया छ, त्यो अदालती रूपमा उहाँ धरोटीमा मात्रै छुटेको स्थिति छ। भोलि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेर आफू उठेको ठाउँमा निर्वाचितै भएर आए पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमति ल्याए पनि देशको प्रधानमन्त्री बन्ने उहाँको नैतिक धरातल बन्छ कि बन्दैन भनेर अर्को पात्रलाई उहाँले सार्नुपर्ने बाध्यतामा हो।
त्यसो त होइन होला, त्यसो त होइन होला। एउटा बाह्य दबाब पनि थियो, बाह्य दबाब पनि थियो कि नयाँ शक्तिहरू भन्नेहरू एकै ठाउँमा आउन् भन्ने बाह्य दबाब पनि थियो, त्यो आकाङ्क्षा पनि थियो। हरेक परिवारमा, हरेक घरमा नेपालमा अहिले एक किसिमको विभाजन छ, सबै परिवारमा छ। एउटा के छ भने परिपक्व सदस्यहरू र नयाँ सदस्यहरू जो भर्खर अब चाहिँ 20-25 वर्ष, 30 वर्ष, 35 वर्ष नै भन्नुहोस् न, त्यो समूहमा, त्यो उमेर समूहको मानिसले वास्तवमै राजनीतिक नेतृत्वमा परिवर्तन चाहेको छ, त्यो सत्य हो। र त्यो परिवर्तनको लागि उहाँहरूमा त्यो योग्यता आर्जन गर्नुभएको छ कि छैन भन्ने प्रश्न चाहिँ म जस्ता विश्लेषकहरूले गरेको हो कि त्यो आशा र भरोसा जुन छ, आशा सँगसँगै भरोसा गर्न योग्य हुनुहुन्छ कि हुनुहुन्न भनेर। अब एउटा प्रश्न बारम्बार मैले विभिन्न ठाउँमा राखिआएको छु है, के भने हामीले 23 र 24 गतेलाई बिर्सनु हुँदैन। अहिलेको चुनाव 23 र 24 गतेले ल्याएको हो है। रास्वपा पनि त्यतिखेर संसदमा थियो, त्यतिखेर 23 गते 24 गते रास्वपा पनि संसदमा थियो।
थियो, थियो।
संसदमा हामीले चुनेर पठाएका प्रतिनिधिहरू हुन्। यो मैले अलिकति व्याख्यात्मक रूपमा किन भनेको भने संसदमा प्रतिनिधित्व गर्ने हाम्रा जनप्रतिनिधिहरू ती 19 जनालाई ठाउँको ठाउँमा गोली प्रहार भइरहँदा कहाँ थिए? त्यसपछि उनीहरू कहाँ थिए? को बोल्यो? संसद सदस्यहरू जोसँग हाम्रो सामाजिक अनुबन्ध छ। सामाजिक राजनीतिमा सामाजिक अनुबन्ध भनेको के हो भने लाइफ, लिबर्टी र प्रपर्टीको रक्षा गर्ने भने हो। जीवनको रक्षा गर्नै पर्छ, जीवनको रक्षाका लागि हाम्रा प्रतिनिधिहरू उभिनै पर्छ, स्वतन्त्रताको रक्षाका लागि हाम्रा प्रतिनिधिहरू प्रस्तुत हुनै पर्छ र सम्पत्तिको रक्षाका लागि, जनताको सम्पत्ति, राष्ट्रको सम्पत्तिको रक्षाका लागि उनीहरू फोरफ्रन्टमा, अघिल्लो मोर्चामा आएकै हुनुपर्छ।
हो।
आउनुभयो? नेकपा एमाले आएन, काङ्ग्रेस आएन, रास्वपा आयो, राप्रपा आयो। यो जुन सामाजिक अनुबन्ध टुटेको छ नि हाम्रो, यो गम्भीर प्रश्न हो। हामीले राजनीति शास्त्रको त्यो मर्मलाई हामीले कतिको पढेका छौँ, कतिको बुझे। हामीलाई जनप्रतिनिधि किन चाहिएको? प्रशासनले चलाउँदा हुन्छ नि त। उहाँहरू भागम भाग गर्नुहुन्छ, आफ्नो मात्रै जिउ बचाउनुहुन्छ भने हामीलाई जनप्रतिनिधि चाहिएको चाहिँ किन?
यो देशमा त प्रधानमन्त्री नै हेलिकप्टरबाट भाग्नुपर्ने स्थिति आयो नि।
यो प्रश्न हो। त्यही त
5 मिनट बढी म त्यहाँ बसेको भए मेरो अवस्था के हुन्थ्यो होला भनेर त उहाँले भनेकै कुरा हो।
ठिक छ त, ठिक छ त। तपाईँको के छ भने उहाँहरूलाई भाग्न पठाएको हो, ठिक छ, उहाँहरू त भाग्नुभयो, तर घर घरमा मानिस आतङ्कित थिए नि। हरेक मिडिया आउटलेटहरू, हरेक मिडिया हाउसहरू त्यो दिन कुनै न कुनै नोक्सान भोगिरहेका थिए नि।
भोगिरहेको थियो।
हरेक व्यक्ति जो यहाँ चाहिँ थियो काठमाडौँ उपत्यकामा अथवा सहरी क्षेत्रमा, जहाँ जहाँ ऊ असुरक्षित नै थियो। यो देशभरि मान्छे असुरक्षित थिए 23-24 गते, विशेष गरेर 24 गते। त्यतिखेर हाम्रा जनप्रतिनिधिहरू कहाँ हुनुहुन्थ्यो? यो प्रश्नको जवाब पनि लिएर आउनुपर्छ भोलि आशा जगाउनेहरूले, भरोसा देखाउनेहरूले।
यो प्रश्नको सोझै प्रहार त अहिले आफूलाई उम्मेदवार प्रधानमन्त्रीको रूपमा दावेदार गर्दै गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई त सबैभन्दा पहिलो यो प्रश्न नै थियो।
उहाँमाथि पनि, त्यति प्रधानमन्त्रीमाथि पनि, त्यतिखेरका तत्कालीन प्रधानमन्त्रीमाथि पनि, तत्कालीन प्रधानमन्त्रीमाथि, तत्कालीन पदाधिकारीहरू काठमाडौँकै मेयरमाथि, ललितपुरमा पनि केही नोक्सान भएको छ भने ललितपुरका मेयरमाथि, हरेक गाउँपालिकाका, हरेक गाउँपालिका, हरेक चाहिँ नगरपालिकाका प्रमुखहरूमाथि यो प्रश्न छ।
थियो थियो।
यो हामीले लोकतन्त्र ल्याएको किन, लोकतन्त्र किन भन्ने कुरामा आधारभूत प्रश्नहरूमाथि विमर्श गरेका छैनौँ। वास्तवमा हामीले के मात्रै भनिरहेछौँ भने फलानु आयो भने यस्तो हुन्छ, फलानु गयो भने यस्तो हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर हामी अल्झिरहेका छौँ। बेसिक र फन्डामेन्टल पोलिटिक्सका कुराहरूमा हामीले गरेका छौँ। पोलिटिक्स के को लागि? राजनीति के को लागि? राजनीति जनताको जीवधनको रक्षाको लागि, उसको स्वतन्त्रताको रक्षाको लागि। त्यसका लागि 23 र 24 गते जुन घटना भयो, उनीहरू जनताको हकमा, जनताको पक्षमा उभिए कि आफ्नो आफ्नो ज्यान मात्रै जोगाए भन्ने प्रश्न चाहिँ उठ्छ। हेर्नुहोस्, उठ्छ।
हजुर, अब यो भोलि के होला, मतदाताले कसलाई चुन्लान्, कस्तो सरकार बन्ला, दोस्रो पाटो हो। तर अब यी दुई ब्रान्ड व्यक्तित्वहरू जुन छ, जसको एकता भएको छ, त्यो एकताले आगामी निर्वाचनको गणितलाई प्रभाव पार्ने स्थिति कति हदसम्म छ?
हेर्नुहोस्, अब गणितको कुरा नै तपाईँ गर्नुहुन्छ भने हिजो सबैभन्दा राम्रो गणितमा काङ्ग्रेस थियो, तर काङ्ग्रेस सबैभन्दा राम्रो गणितमा यस कारण थियो उसले चुनाव पूर्व माओवादीसँग गठबन्धन गरेको थियो।
गरेको थियो
त्यस्तो गठबन्धन गर्नु हुँदैन भन्ने पक्षमा हो म। त्यस्ता खालका गठबन्धनहरू गर्नु हुँदैन। चुनाव पूर्व गठबन्धन गर्यो भने त्यसले मतदातालाई करप्ट गर्छ, मतदातालाई नै पथभ्रष्ट बनाउँछ। त्यस कारणले त्यस्ता तर उहाँहरूले गर्नुभएको थियो। त्यस कारणले गर्दा काङ्ग्रेस राम्रो गणितमा आएको थियो। तेस्रो गणितमा माओवादी आयो, दोस्रो गणितमा एमाले आयो।
एमाले
अब उनीहरूको जुन पङ्क्ति छ, उनीहरूको पङ्क्ति पुरै उल्टेर अब आउने रासोपा आदि गरिएका उज्यालो नेपाल पार्टीहरूलाई त दिँदैनन् होला। निश्चित रूपमा काङ्ग्रेस एमालेको पनि सेयर त त्यहाँ हुन्छ होला, प्रतिशत घट्ला, तर प्रतिशत घटे पनि उनीहरूको राम्रो सेयर त्यहाँ पनि हुन्छ। त्यो भएर गणित चाहिँ अहिले प्रधानमन्त्रीको उम्मेदवारको प्रस्तुति गर्नु ठिकै हो, तर भोलि फेरि सबैभन्दा ठुलो मानिलिनु, सबैभन्दा ठुलो पार्टी चाहिँ रासोपा भएछ अरे। काङ्ग्रेस पनि हुनसक्छ, एमाले पनि हुनसक्ला, तर हामीले मानिलिउँ कि रासोपा भएछ अरे।
हुनसक्छ, मान्यो रासोपा भयो,
रासोपा यदि सबैभन्दा ठुलो पार्टी भयो भने उसको पहिलो हक हुन्छ सरकारको नेतृत्व गर्ने, तर कसलाई साथमा लिएर जानुहुन्छ उहाँहरू?
प्रधानमन्त्री हो,
काङ्ग्रेसलाई, एमालेलाई? अनि त्यतिखेर काङ्ग्रेस र एमालेसँग गठबन्धन गरेर जाँदा त्यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ? आफूले भनेका सुशासनका जुन प्रस्तावहरू छन्,
उहाँहरूभन्दा पृथक भएर अगाडि बढ्छौँ भन्दै गर्दा उहाँहरूसँगै मिल्नुपर्ने स्थिति बन्यो आफ्नो सरकार बनाउनलाई।
उहाँसँगै मिल्नुपर्ने, त्यो त तपाईँको नभइकन भोलि हेर्नु होला, नभइकन हुँदै हुँदैन। चुनावपछि, चुनाव अघि भनेका कुरा र चुनावपछि उहाँहरूले त्यो कुरालाई एप्लाई गर्न सक्दै सक्नुहुन्न, हाम्रो प्रणालीले नै दिँदैन त्यो। रासोपाले 138 है, 138 समानुपातिक आदि गरेर रासोपाले एक्लै ल्याउने सम्भावना त विरलै होला नि त। अनि गठबन्धन गर्नुपर्ने अब चाहिँ आवश्यकता उत्पन्न होला, अनि त्यो आवश्यकता भइसकेपछि उहाँहरूसँगै गठबन्धन गर्नु पर्ला।
आवश्यकता पर्यो।
एमाले र काङ्ग्रेस चाहिँ तपाईँ के भन्न सक्नुहुन्छ? अहिले कसैले भन्न सक्छ एमाले र काङ्ग्रेसको उपस्थिति चाहिँ जिरोमा जान्छ भनेर? सक्दैनौँ नि हामीले। केही न केही प्रतिशत, आज 25% छ भने 20% अथवा 15%मा झर्ला, त्यो हुन सक्ला, तर त्यति हुँदा पनि उनीहरूको स्ट्रेङ्थ त राम्रै हुन्छ नि त पार्लियामेन्टमा, प्रतिनिधि सभा,
तर त्यहाँनिर फेरि त्यही हिसाबले मिल्नै पर्ने स्थिति बन्छ सरकार बन्नु।
अनि मिल्नै पर्ने हुन्छ।
अब यस्तो अवस्थामा रवि लामिछाने, हजुर,
अनि त्यतिखेर तपाईँले कल्पना गर्नुहोस्, अब एकैछिन तपाईँले कल्पना गर्नुहोस्, बालेन शाह चाहिँ प्रधानमन्त्री बन्नुभयो, रासोपाको प्रधानमन्त्री, सबैभन्दा ठुलो पार्टी बनेछ अरे। अर्थमन्त्री चाहिँ विष्णु पौडेललाई बनाउने अथवा हजुर
अर्थ मात्र किन, उपप्रधान सहित चाहियो नि, अर्थ मात्र त मान्नुहुन्न उहाँले, उपप्रधान सहित चाहिन्छ उहाँलाई, चाहिन्छ,
उपप्रधान सहितको अर्थमन्त्री चाहियो। अनि त्यतिखेर त्यसको बालेन नेतृत्वको सरकार जुन छ त्यो कस्तो देखिन्छ त, त्यसको अनुहार कस्तो हुन्छ त? एकैछिन काङ्ग्रेसका चाहिँ उसलाई के भने प्रकाश महतलाई परराष्ट्र मन्त्री बनाउनु पर्ला अथवा कसैलाई बनाउनु पर्ला।
बनाउनु पर्ला हो
त्यस कारणले गर्दा अहिले भनेको जस्तो अवस्था हाम्रो प्रणालीले, अहिलेको जुन प्रणाली छ, यदि यो चाहिँ डाइरेक्ट इलेक्सन प्राइम मिनिस्टरको हुन्थ्यो भने हो, त्यो कामना गर्न पनि सकिन्थ्यो, त्यो परिकल्पना गर्न पनि सकिन्थ्यो। तर यो प्रणालीले उहाँहरूले भनेको जस्तो अथवा अहिलेका चाहिँ प्रदर्शनमा आएका युवाहरूले भने जस्तो त्यस्तो यो प्रणालीबाट आउँदैन।
जस्तो हो। हजुर, तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ।
हजुर,
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। हामीसँग स्टुडियोमा राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले विशेष गरी सामाजिक सञ्जालबाट अलि बढी चर्चा कमाएर त्यसपछि राष्ट्रिय राजनीतिमा एक किसिमको खाकासहित अग्रसर हुन खोजेका पात्रहरूको चर्चा विशेष गरी आज कार्यक्रममा गरिरहेका छौँ।
हो,
अब केही यो एकतालाई महत्त्वाकांक्षा भन्ने, सत्तास्वार्थ भन्ने, सामाजिक सञ्जालको लहर भन्ने या वास्तवमै यसले भुइँतहको राजनीतिमा हलचल ल्याउँछ?
यस्तो हुन्छ के छ भने अहिले चाहिँ 20औं शताब्दीको जस्तो राजनीति अहिले छैन। के भने बिम्ब प्रतिस्थापन भएको छ, त्यसलाई अङ्ग्रेजीमा प्याराडाइम सिफ्ट भन्छन्। प्याराडाइम सिफ्ट भएको छ। मिडियाको जुन रोल थियो त्यो रोल अब रूपान्तरित भएको छ। त्यसै गरी राजनीतिक दलहरूको जुन रोल छ, त्यो भूमिका जुन छ, त्यो भूमिकामा पनि आमूल परिवर्तन आएको छ। जसले परिवर्तित हुन सकेनन्, जो परिवर्तित हुन सकेनन् ती परिवर्तित हुन नसक्नेहरू पछाडि पर्दै जान्छन्। जो परिवर्तित हुन्छन् ती परिवर्तित हुनेहरूले नयाँ समयलाई नेतृत्व लिँदै जान्छन्। जस्तै अमेरिकाको कुरा तपाईँले यदि गर्नुहुन्छ भने परापूर्वदेखि एउटै तिनै दुईटा दलहरू रिपब्लिकन र डेमोक्रेटहरू छन्, तर उनीहरूले आफूलाई नित्य नवीनता दिइराखेको हुन्छ। उनीहरूमा नवीनता आइरहेको हुन्छ। इस्युजहरूलाई हेर्ने, मुद्दाहरूलाई हेर्ने, विषयहरूलाई हेर्ने नयाँ नयाँ किसिमका उपकरणहरू, नयाँ नयाँ किसिमका विचारहरू आइरहेका हुन्छन् र तिनीहरूलाई उनीहरूले आत्मसात गरिरहेका हुन्छन्। नेपालमा समस्या के भइरहेको भने मूलत नेपालको समस्या जे जति पनि स्थापित दलहरू छन् उनीहरूले नयाँलाई आमन्त्रण गर्न नसक्नु। काङ्ग्रेस, एमाले जस्ता पार्टीहरूले जहिले पनि के छ भने त्यही पुरानै प्रथालाई निरन्तरता दिइरहनु, पुरानो प्रथामा नवीकरण गर्न नसक्नु। त्यसो हुँदाखेरि लोकतन्त्रमा अथवा कुनै पनि पद्धतिमा, कुनै पनि विचारमा जहिले पनि मान्छेले नयाँ खोजिरहेको हुन्छ, नयाँको अपेक्षा गरिरहेको हुन्छ। त्यो अपेक्षा यदि स्थापित दलहरूबाटै पुरा भयो भने नयाँ दलहरूको आवश्यकता पर्दैन।
पर्दैन,
तर यदि ती स्थापित दलहरूले आफ्नो स्थापित्वको, आफ्नो स्थापनाको अहम, आफ्नो औचित्यको अहममा उनीहरू चाहिँ आत्मरतिरत रहिरहे भनेदेखि फेरि अर्को कित्ताको उदय हुन जान्छ। अहिले भएको पनि त्यस्तै हो। अब सामाजिक सञ्जालबाट उदय भएको हो त सामाजिक सञ्जाल एउटा ट्रेन्ड हो। अहिले सामाजिक सञ्जाललाई हामीले निषेध गर्न सक्दैनौँ। कुनै पनि कुरा नयाँ जुन आइसकेको छ त्यसलाई हामी त निषेध गर्न सक्दैनौँ। सामाजिक सञ्जाल मात्रै पनि होइन, सबभन्दा ठुलो यो रेभोल्युसन भनेको, सबभन्दा ठुलो परिवर्तन भनेको, अहिले भइरहेको परिवर्तन भनेको एन्ड्रोइडको परिवर्तन हो। यो डिजिटल चाहिँ माध्यमको परिवर्तन हो। डिजिटल माध्यमले विचारलाई ग्लोबलाइज गरिदिएको छ। हामी लोकल छौँ तर विचारको ग्लोबलाइज भएको छ। हिजो अमेरिकामा भइरहेको कुरो आज हामी यहाँ चाहन्छौँ, जुन कुरा हाम्रो पूर्वाधारले सपोर्ट गर्दैन। फेरि अमेरिकामा जे देख्छ, अस्ट्रेलियामा जे देख्छ, क्यानाडामा जे देख्छ, युरोपमा जे देख्छ, त्यो कुरो त्यस्तो खालको अवस्था मानिसले नेपालमा खोजिरहेको हुन्छ, तर हाम्रो पूर्वाधार त्यस्तो हुँदैन।
छैन।
त्यो भएर त्यो डेलिभर गर्न सकिरहेको हुँदैन। भोलि समस्या यही आउँछ क्या। भोलि के छ भने आकाङ्क्षा यति माथि चुलिएको हुन्छ, त्यो आकाङ्क्षाको अभिपूर्ति गर्छु भनेर पात्रहरू आउँछन्, तर
यो सामाजिक सञ्जालको लहरभित्र नि रवि बालेनसँगै कुलमानलाई पनि कल्पना गरिएको थियो नि त।
हो
कुलमान किन त्यो एकता प्रक्रियामा आफूलाई त्यहाँ उनले अग्रसर गराएनन् होला भन्ने प्रश्न उठ्ला फेरि।
सम्भवतः कुलमानलाई लाग्यो होला, एकैछिन कुलमानलाई लाग्यो होला कि उहाँ पनि त नेपाललाई उज्यालो बनाउने मान्छे हो, आफूलाई लाग्यो होला उहाँलाई। र उहाँहरूको भन्दा कम योगदान वास्तवमा क्रियात्मक रूपमा नै चाहिँ रवि लामिछाने वा बालेनको भन्दा त बढी भूमिका आफ्नो छ भन्ने उहाँलाई लाग्यो होला। त्यहाँनिर पनि एउटा आकाङ्क्षा र महत्वाकाङ्क्षा जस्ता कुराहरू छन्। भोलि समस्या हो।
भनेपछि त्यहाँ पनि त सत्तास्वार्थ देखियो नि, आफू नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने पनि त कुलमान घिसिङमा देखियो नि।
अब एउटा कुरा के हुन्छ भने मानिसले खोजेको के हुन्छ भन्दा, यता तपाईँ दार्शनिक हिसाबले हेर्नुहुन्छ भने चाहिँ मानिसले खोजेको हुन्छ रिकग्निसन। रिकग्निसन पहिचान खोज्छ। पहिला पहिचान सँगसँगै पहिचान दिएर मात्रै उसलाई पुग्दैन, पहिचान सँगसँगै उसका महत्वाकांक्षा आरम्भ हुन्छन्। ती महत्वाकांक्षाहरूको व्यवस्थापन कसरी गर्ने? यहाँ रवि बालेनले कुलमानको महत्वाकांक्षाको व्यवस्थापन गर्न नसक्नु भएको। कुलमानलाई साथमा लिएर जान नसक्नु भनेको के हो भन्दा उहाँ छुट्टै जानु भनेको उहाँका महत्वाकांक्षा छन्, ती महत्वाकांक्षाको व्यवस्थापन गर्नुपर्छ। हेर्नुहोस्, भोलि जब सक्रिय राजनीतिमा, क्रियाशील राजनीतिमा उहाँहरू प्रवेश गर्नुहुन्छ, अर्थात् सत्ता राजनीतिमा आउनुहुन्छ, त्यस पछाडि व्यवस्थापनको धेरै ठुलो प्रश्न हुन्छ। तपाईँ यो न्यूज 24मा हुनुहुन्छ, यो न्यूज 24मा पनि तल माथि तल माथि महत्वाकांक्षा इगोहरू भइरहेको हुन्छ, त्यसको कुनै न कुनै रूपमा व्यवस्थापन भइरहेको हुन्छ। झन् राज्य चलाउने ठाउँमा व्यवस्थापन गर्नु पर्दैन त? राज्य चलाउने ठाउँमा व्यवस्थापन भएन भने के हुन्छ भने अहिले जस्तो नेपालमा अवस्था छ त्यस्तै हरेक ठाउँमा हुन्छ।
यहाँ अन्तर्राष्ट्रिय उदाहरणलाई दिएर जहाँ लोकप्रियतावाद बढी हाबी हुन्छ यसले फेरि अर्को एउटा जेलेन्स्की जन्माउँछ भन्न थालेको छ क्या, त्यस्तो अवस्था आएको हो।
जेलेन्स्की त जन्माएकै छ नि त, त्यो पनि एउटा चरण हो, त्यो पनि एउटा चरण हो।
फेरि अर्को नेपालमा जन्मिन्छ।
तपाईँको जेलेन्स्की भोगिसकेपछि मात्रै मान्छेलाई त्यो भोगाई थाहा हुन्छ। यो कहिले पनि जेलेन्स्की आउँछ जेलेन्स्की आउँछ भनेर मात्रै हुँदैन। जस्तो युक्रेनले अहिले भोगिरहेको छ। एउटा हामीले एउटा के कुरालाई बिर्सिरहेका छौँ भने नि, यहाँनिर नेपालमा किन यस्तो भयो त? नेपालमा 2 दिनमा 48 घन्टाभित्र त्यत्रो किसिमको त्यत्रो ठुलो उथलपुथल किन भयो? हुन त यो श्रृङ्खला श्रीलङ्काबाट बङ्गलादेश र नेपालमा भएको छ, तर तपाईँले श्रीलङ्कालाई हेर्नुभयो भने पनि श्रीलङ्कामा पनि त्यो बिल्डअप हुन समय लागेको छ। देखिन्थ्यो, त्यो असन्तुष्टि देखिन्थ्यो, उनीहरूको अर्थतन्त्रमा आएको जुन क्राइसिस थियो, जुन सङ्कट थियो, र सँगसँगै यतातिर अनि त्यहाँबाट राजापक्षीहरूको जुन इन्कम्बेन्सी थियो सत्तामा, त्यस्तै गरी यता शेख हसिनाको इन्कम्बेन्सी थियो र आरक्षणलाई लिएर त्यहाँ चाहिँ विरोध भइरहेको थियो।
हजुर,
विशेष गरेर आरक्षण भनेको पनि जुन अवामी लीगका जो मानिसहरू छन्, बङ्गलादेशको स्वतन्त्रतामा लगानी गर्नेहरूका चाहिँ नाति पुस्तासम्मले, अब नाति पनाति पुस्तासम्मले पनि आरक्षण पाइरहेका थिए, त्यसको विरोध भइरहेको थियो। र त्यो सँगसँगै एउटा कुरा के थियो भने इन्कम्बेन्सी थियो। यहाँ पनि के हो भन्दाखेरि यहाँ पनि एउटा ठुलो कारण चाहिँ इन्कम्बेन्सी हो। इन्कम्बेन्सी भनेको कुन इन्कम्बेन्सी भन्दा तीनजना नेताको
म्युजिकल चेयर जस्तो पालै पालो
म्युजिकल चेयर, मतलब उहाँहरू मात्रै सत्ताभन्दा
केन्द्रमै घुमिरहने, कोही नआउने,
उहाँहरूभन्दा पृथक बाहिरबाट कोही पनि आउन नमिल्ने गरी यस्तो तरिकाले आइरन कर्टन भन्छ नि, फलामे द्वार बनाएर फलामे पर
चाहे 1 महिने होस्, 3 महिने होस्, 6 महिने होस्, तरै पालै पालो।
हो जतिसुकै होस् आलो पालो भनेको छ बस्छ। त्यसले मान्छे पुरै इरिटेट भएको थियो है, पुरै मतलब सम्पूर्ण देशभरि नै मान्छे इरिटेट थिए। किनभने यो 81 सालमा, 81 सालभरि म प्राय देशभरि यो कोशी प्रदेशको दुवागढीदेखि लिएर सुदूरपश्चिमको अमरगढीसम्म 52 जिल्लामा पुगेको छु एउटा रिसर्चको श्रृङ्खलामा।
सर, हामी अब अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर,
अब हामीले नयाँ पार्टी र एकतालाई त जोड्यौँ, तर तपाईँले पछिल्लो जस्तो 3जना म्युजिकल चेयरमा पालै पालो 3 शीर्ष नेताको कुरा गर्दै गर्दा नयाँ शक्तिहरू मिल्दा प्रतिक्रियाको रूपमा ती पुराना शक्तिहरू पनि मिल्यो भने के होला? छोटकरीमा सर।
उनीहरू त मिल्छन्,
मिल्छन्।
उनीहरू मिल्छन्, किनभने उनीहरूको कहीँ न कहीँ सिट सेयरिङ पनि हुनसक्छ, अन्डरस्ट्यान्डिङ हुनसक्छ। तपाईँलाई एउटा कुरा भन्छु कि प्रचण्डलाई ल्याउन हो भने एमाले र कङ्ग्रेस दुवैले कमजोर क्यान्डिडेट दिन्छ। शेरबहादुरलाई ल्याउनलाई एमाले र प्रतिस्पर्धै गरे भने पनि कमजोर क्यान्डिडेट दिन्छन्।
हो, त्यो भोलि सरकार बन्ने बेलासम्म कुर्नै पर्दैन, निर्वाचनको बेलामै त्यो देखिन्छ।
र यी जुन हो, त्यस कारणले गर्दाखेरि यो नयाँ शक्तिहरू चाहिँ मिल्ने अनि जुन स्थापित शक्तिहरू मेन स्ट्रिम भन्छु म अहिलेसम्मको, यी शक्तिहरू चाहिँ नमिल्ने भन्ने हुँदैन, उनीहरू पनि मिल्छन्।
हो हो।
र त्यति सजिलो गरी चाहिँ सत्ता हस्तान्तरण हुन्छ, अब नयाँ पुस्तामा सत्ता आइहाल्छ, बालेन प्रधानमन्त्री बनिहाल्नुहुन्छ, रासोपाले बहुमत ल्याइहाल्छ भनिहाल्नु हुँदैन, त्यसो भन्नु हतार हुन्छ।
हस्, धन्यवाद सर यो समय र साथ र संवादको लागि यहाँलाई।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामीले पछिल्लो वैकल्पिक शक्तिको रूपमा नयाँ राजनीतिक दलहरू बीचको एकता र त्यसले दिएको सन्देश र पुराना राजनीतिक दलहरूलाई त्यसको प्रभाव के कस्तो रहन सक्छ र जनताले अपेक्षा गर्ने लय समातेको हो या होइन, यिनै प्रसङ्गमा कुराकानी गऱ्यौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।